तपाईँ यहीँ फिल्डमा भएकोले अलिक प्रभावकारी हुन्थ्यो भन्ने हो कि उहाँले त अब उहाँबाट पठाए अनुसार।
होइन, उहाँलाई सोध्नु न। यहाँको रिपोर्टिङ हामी सबै जिल्लाको सरलाई दिन्छौँ, अनि एकमुष्ट तपाईँहरूको सूचना त्यसरी हुन्छ क्या। अब।
लजभित्र चाहिँ एकजना महिलाको शव फेला परिसके पछाडि झुन्डिएको अवस्थामा फेला भएको भन्ने कुरा बाहिर आएको छ। यद्यपि प्रहरीले यस समक्ष हामीलाई कुनै जानकारी गराएको छैन, हामीले सोध्ने प्रयास पनि गरेका छौँ, तर उनको परिवार, उनको आफन्तहरूको भने एकदमै अवस्था गम्भीर छ, नाजुक छ, एकदमै भाग वियोगको माहौल बनिरहेको छ। के कारणले घटना गर्यो, कसरी भयो भन्ने कुरा चाहिँ विशेष रूपमा बाहिर निकालिएको छैन। प्रहरीले पक्कै पनि अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीलाई हामी सघाउने प्रयासमा पनि छौँ।
ढावा होटलमा एक महिला मृत फेला, आत्महत्या हो कि हत्या, परिवारले गरे आशंका। दर्शकवृन्द, झापाको दमक नगरपालिका 6 नम्बर स्थित ढावा होटल एन्ड लजको कोठा नम्बर 17 मा एक महिला मृत फेला परेकी छन्। मृतक 26 वर्षीय करिश्मा निरौला झुन्डिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय दमकले जानकारी दिएको छ। निरौला झापा जिल्लाको शिवसतासी नगरपालिका 11 दुधे नहर चौकी बासिन्दा हुन्। प्रारम्भिक अनुसन्धान अनुसार उनी विवाहित थिइन्, तर हाल डिभोर्स भइसकेको खुल्नमा आएको छ। घटनास्थलबाट प्रहरीले शवलाई नियन्त्रणमा लिई पोस्टमार्टमका लागि दमक अस्पताल अर्थात् आम्दामा पठाइएको जनाइएको छ। घटनास्थलको प्रारम्भिक अवस्थाबाट आत्महत्या गरेको आशंका गरेको भए तापनि घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ। दर्शकवृन्द, ढावा होटलका अनुसार करिश्मा वैशाख 20 गते दिउँसो होटलमा आइपुगेकी थिइन्। उनले होटलको कोठा नम्बर 17 बुक गरेकी थिइन् र त्यो दिन बेलुकादेखि नै बाहिर नआएकोले होटल स्टाफले शङ्का जनाउँदै प्रहरीलाई खबर गरेका थिए। यस घटनाले समाजमा बढ्दो मानसिक दबाव र सम्बन्ध विच्छेदपछि देखिने सङ्कटजन्य अवस्थाप्रति प्रश्न उठाएको छ। घटनाबारे थप अनुसन्धान तथा पारिवारिक पृष्ठभूमि सङ्कलनको काम भइरहेको प्रहरीले बताएको छ।